स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हस्, नमस्कार।
कहाँदेखि आउनु भएको थियो?
हामी बुटोलबाट आएको हजुर।
यो अचम्मेश्वर मन्दिरमा आएर दर्शन गर्दै गर्दाखेरि कस्तो अनुभूति भयो हजुरलाई, कस्तो फिल भयो? के बताए?
यस्तो आनन्दित फिल भयो कि के भन्ने, यो अचम्मेश्वर त नाम सुनेका थियौँ।
हजुर।
अनि खास गरेर यता गुल्मी क्षेत्रकै साथीहरूले जाम त्यहाँ एकदम राम्रो अचम्मेश्वरै अचम्म छ भन्नुभएको थियो।
हजुर हजुर
ल जाम न त जाम भनेर आइयो। आउँदाखेरि जब एकदमै त्यहाँभित्र गुफाभित्र गएपछि त विभिन्न किसिमका आकृतिहरू देखियो, जस्तै शिवजीको, कोही अरूभन्दा पनि त्यो पाला हुन्छ नि बनाएको माटाको पाला, पालामा ठ्याक्क बत्ती र तेल राखेर बाल्न मात्रै मिल्ने त्यस्तो खालको पाला आफै त्यो आकृति त्यस्तो बनेको दुईवटा देखियो त्यहाँभित्रै।
हजुर हजुर हजुर
अनि विभिन्न शिवजीका अब जे कल्पना इमेजिङ गर्यो त्यस्तै खालको त्यहाँ जुन दृश्य हजुर
शेषनाग त्यहीँ छन्, सबै त्यहीँ छन्।
है।
धेरै देखियो, धेरै राम्रो लाग्यो।
जस्तो हजुरहरू बुटोलबाट गुल्मी आउँदाखेरि बाटोमा असहज सहज के थियो अनि कस्तो थियो? राज्यलाई पनि धेरै भिडियोहरू हाम्रो राज्यले पनि हेर्ने गर्नुहुन्छ, केही छन् त्यस्ता असहज भएका सहज भएका के छन् नि?
नै त्यस्तो केही पाइएन, एकदमै ठिक छ।
केही पाइएन।
अब किनभने यो चाहिँ यो शिवरात्रिमा मात्रै लाउने भएको भएर अचम्मेश्वरमा बढी श्रद्धालुहरू आउने भएको हुनाले त्यो एउटा हामीलाई के अनुभूति भयो भने यहाँदेखिबाट अलिकति तल जहाँ गुफासम्म पुग्ने बेलामा चाहिँ कच्ची बाटो बिचरा यहाँको अब स्थानीयहरूले उपभोक्ताहरूले खनेर यतिको बनाइदिनु भएको पनि धन्यवाद छ उहाँहरूलाई।
हजुर। नै म हजुरलाई थोरै जानकारी पनि दिन चाहेँ। यो अहिले हामीलाई यसरी आउनु पर्ने थिएन, उतैबाट सिँढी बनाउने भन्ने गत टाइमको रिपोर्टिङमै हामी यहाँका संस्थापक सदस्य अध्यक्षज्यूसित पनि कुराकानी गरेका थियौँ।
ओहो हजुर
बजेट नपरेको हुनाले त्यो चाहिँ यति नै यथावतै रह्यो भन्ने पनि हामीलाई खबर अघि भर्खर पनि मैले यो सोधेको थिएँ।
हजुर।
हजुरले यसरी जिज्ञासा लिनुभयो यो बाटोको बारेमा, मैले हजुरलाई यसरी बुझाउन चाहेँ। अन्त्यत रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
ए रुद्रावती के अरे सञ्चार माध्यमबाट जति हामीलाई अहिले यसो बोल्ने अवसर दिनुभयो भक्तालु जनहरूलाई, र म पनि एउटा यति गर्वी छु, म एउटा ओशो सन्यासी हुँ, त्यहाँ बसेर लामो समयसम्म त्यहाँ बसेर ध्यान गर्ने जस्तो खालको त्यहाँ एउटा ध्यान शिविर चलाउँ कि भन्ने पनि मनमा लागिरहेछ।
हजुर हजुर हजुर
साथीहरूसँग सन्यासीहरूसँग कुरा पनि गरेर एकचोटि आउने अवसर मिलोस्, एकदमै राम्रो लाग्यो। हजुरलाई पनि धेरै धन्यवाद। र बाटोघाटोको चाहिँ जुन सिँढीको योजना बनाउनु भएको छ नि, यदि त्यो सिँढी बनाउने योजना भयो र राज्यले त्यसलाई सहयोग गर्यो भने पनि व्यक्तिगत रूपमा बुटोलतिर आउनु होला।
हजुर
हामी पनि जति सक्छौँ धेरै थोरै हाम्रो पनि एउटा इँटा भए पनि त्यहाँ थपिनेछ भन्ने म हो कि होइन साथी सबैजनालाई म अनुरोध पनि गर्दछु र यो चाहिँ अवसर हामीलाई दिलाइदिनु होला, आउनु होला, बरु नाम ठेगाना टिपेर राख्नु होला हजुरलाई।
हजुर हजुर। आफ्नो अमूल्य समय खर्चेर यसरी रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। यो न्युजले धेरै कभरेज गरोस् अनि धेरै राम्रो छ, यसको प्रचार प्रसार होस्।
हजुर।
यो
अचम्म मात्रै होइन, एकदमै अचम्मै छ।
अचम्मेश्वर
हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ गुफातर्फ जानको लागि भक्तजनहरूको लाइन है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पञ्चे बाजाको साथमा हुनुहुन्छ, बाजा गाजाको साथमा टाढा टाढाबाट पाल्नुभएका दर्शक महानुभावहरू भक्तजनहरू देख्न सक्छौँ हामी। यहाँ हामी यसरी देखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ हजुरहरूलाई। यसै गरी थोरै म गुफातर्फ प्रस्थान गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यसरी यतापट्टिबाट यहाँ माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ। यहाँ पानीको छहरा है। यहीँबाट यहाँनिर यहाँभित्रपट्टि गइयो भने हजुरहरूले देख्न सक्नुहुन्छ। हामी हजुरहरूलाई गुफाभित्रको दृश्य हजुरहरूलाई प्रस्थान देखाइरहेका छौँ, देख्न सक्छौँ। विशेष गरी यहाँ भक्तजनहरू पूजा अर्चना गरेर तलतिरपट्टि गइरहनु भएको छ। यहाँ श्रद्धालु भक्तजनहरू पूजा अर्चना गरिरहनु भएको छ। हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। गुफामा हामी आइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ भिड तकरिबन पनि यतापट्टि भिड म देखाइरहेको छु, 4-5 हजारको हाराहारीमा भिड रहेको छ। सन्चै हुनुहुन्छ? हामी विशेष गरी कुराकानी गर्नेछौँ यहाँ भक्तजनहरूसित, कहाँदेखि आउनुभएको थियो, कति बेरबाट उहाँ लाइनमा हुनुहुन्छ भनेर विशेष गरी हामी उहाँहरूसित कुराकानी गर्नेछौँ। यहाँ देख्न सक्छौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद धन्यवाद, नमस्कार। सन्चै छु।
के छ नि यस्तो भिड रहेछ, कति बजीबाट यहाँ पूजा अर्चना सुरु भएको थियो नि?
यहाँ त बिहान 5 बजेदेखिबाट लगभग सुरु भएको अवस्था हो, तर अहिले भने तपाईँको लाइन चाहिँ अब धेरै परैसम्म भयो, दर्शनार्थीलाई अलिकति गाह्रै भएको अवस्था छ।
हजुर हजुर, त्यही त, अब यहाँ साँझ कति बजीसम्म यो पूजा हुन्छ नि?
साँझको हाम्रो यहाँ लगभग लगभग 5 बजेसम्म दर्शनार्थी आउने क्रम त जारी नै रहन्छ आज दिनभरि नै, तर हामीले 5 बजेसम्मलाई हामी पनि यहीँ पनि सहयोग गर्दै गर्छौँ।
ए हजुर, गत टाइम हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू आउनुभएको थियो, अनि अहिले कोही त्यस्तो आउनुभएको छ कोही बाहिरबाट
होइन, हाम्रो अहिलेसम्म कोही आउनुभएको छैन। हाम्रो रुरु क्षेत्र गाउँपालिका अध्यक्ष बेदु गेवालीको उपस्थिति हुने भन्ने कुरा जानकारी भएको छ, अहिलेसम्म आउनुभएको चाहिँ छैन।
जानकारी भएको छ? यहाँ म आउँदै गर्दाखेरि माथिबाट भिडियो खिच्दै गर्दाखेरि हामीले गत टाइम रिपोर्टिङ गरेका थियौँ, यहाँ सिँढी बन्ने कुराहरू थिए, तिनी सिँढी अहिले किन बनेनन्, यति ढिला सुस्ती किन भएको होला, राज्यले यसलाई ध्यान आकर्षण किन भएन, त्यस विषयमा के भन्नुहुन्छ हजुरले?
यसमा उहाँहरूले वचनबद्धता दिनुभएको पक्का पक्की हो, तर अब उही आर्थिकको समस्या हुने रहेछ।
हजुर
यो वर्ष गराउन म गाह्रो भयो, म शर्मिन्दा छु भनेर उहाँले भनिसक्नु भएको हुनाले अब समय से आगे कोही कुछ कर नहीं सकता हिन्दीमा भनाइ थियो, त्यही अनुसार समय नआएर नभएको होला, अर्को वर्ष अवश्य हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हजुर, होइन यस्तो सरकारलाई चाहिँ यस्तो आर्थिक हुँदो रहेछ। हजुर हामीलाई त ठिकै हो होइन, समस्याहरू दैनिकी चल्ने हुन्छ, यो सरकारलाई यति बजेट पारिदिनको लागि त्यति ठाउँ ठाउँमा बजेटहरू फ्रिज भएर फर्केका हुन्छन् होइन, यहाँ श्रद्धालु भक्तजनहरूलाई यति दुःख परेको छ त्यस विषयमा।
फर्केका हुन्छन्
त्यही भएर मैले हजुरलाई प्रश्न राखेको गत टाइम प्रदीप गेवालीज्यूले जो भन्नुभएको थियो होइन, हजुर पनि उपस्थिति हुनुहुन्थ्यो।
भन्नुभएको थियो, म पनि थिएँ,
त्यही त, यहाँ प्रकाश ढकालज्यू लगायत अन्य मिडियाकर्मी साथीहरू पनि हुनुहुन्थ्यो।
आएर।
धेरै धेरै धन्यवाद हजुरलाई यसरी जानकारी दिनुभयो। म अगाडि अरू भक्तजनहरूसित पनि कुराकानी गर्नेछु है।
हस् हस्, धन्यवाद।
ल नमस्कार हजुर, कहाँदेखि आउनुभएको थियो नि?
नमस्कार, म जङ सत्यवती खैरेल।
कति बेरबाट यो लाइनमा हुनुहुन्छ?
लगभग हामी लाइनमा बस्न आएको 2.5 घन्टा जति भयो,
2.5 घन्टा जति है। अब अझै पनि 1 घन्टा लाग्छ कि?
अझै 1 घन्टा लाग्ला जस्तो।
कस्तो छ यो मन्दिरको बारेमा के भन्न चाहनुहुन्छ?
यो मन्दिरको बारेमा अब टाढा टाढाबाट भक्तजनहरू आउनु भएको छ यहाँ।
हजुर,
यहाँको विकासको लागि यो बाटोघाटो हरेक कुराहरूलाई अलिक सुविधायुक्त बनाइदिने हो भने सजिलो हुन्थ्यो भन्ने।
अघि भर्खर हजुरले सुन्नुभयो नि, हामी गत टाइम यहाँ रिपोर्टिङमा थियौँ, प्रदीप गेवालीज्यू आउनुभएको थियो, त्यति बेला हामीले गुनासो राखेका पनि थियौँ, उहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो अनि यहाँका स्थानीयले पनि बताउनु भएको छ यहाँ सिँढी बन्ने भन्ने, अझैसम्म सिँढी बनेन, हेरौँ कहिले भन्छ।
हामीलाई जति सक्दो छिटो बनाइदिनु भयो भने हामी चाहिँ यहाँ भगवान्को दर्शन गर्न आउन सहज हुन्थ्यो।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
नेताहरूलाई त्यही आग्रह गर्न चाहन्छु।
यसै गरी हामी यति अगाडि बढिरहेका छौँ। सर नमस्कार, कहाँदेखि आउनुभएको नि?
नमस्कार, म सत्यवती जुवाङ चेगाबाट।
चेगाबाट। के छ यहाँ आउँदै गर्दाखेरि यति लामो भक्तजनहरूको लाइन रहेछ होइन, यहाँ आउन जानलाई असहज भयो भन्नुहुन्छ, हजुरले के भन्नुहुन्छ राज्यलाई?
हजुर हजुर, मैले पनि असहज जस्तो व्यवस्थापन भएन है मन्दिरको बराबर व्यवस्थापन गर्न भन्छु।
हजुर हजुर, गत टाइम हाम्रो प्रदीप गेवालीज्यू पनि आउनुभएको थियो, उहाँले यहाँबाट सिँढीहरू बनाइदिने यता त्यता भनेर पनि जानुभएको थियो, हामी त्यति बेला रिपोर्टिङमै थियौँ।
हजुर,
अहिलेसम्म यिनी सिँढी बनेनन् दुई तिहाईको सरकार हुँदाखेरि पनि अझै के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई त के भन्ने र, व्यवस्थापन गरिदिए हुन्थ्यो भन्न पर्यो। अब यहाँका मन्त्री को हुनुहुन्छ है, उहाँलाई व्यवस्थापन गरे राम्रो हुन्थ्यो।
धेरै धेरै धन्यवाद हजुरलाई।
कुन च्यानलहरू हजुरको?
रुद्रावती न्युज।
रुद्रावती।
हजुर, यो हामी यहाँ विस्तृत रूपमा हजुरहरूलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरू टाढा टाढाबाट पाल्नु भएको छ। हामी विशेष गरी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा। कति बेरबाट यो लाइनमा हुनुहुन्छ नि?
लगभग 1 घन्टा जति भयो हामी
1 घन्टा। कहाँदेखि आउनु आएको थियो?
चोरकाटेदेखि।
चोरकाटदेखि। यहाँ जो अचम्मेश्वर मन्दिरमा आउँदै गर्दाखेरि यहाँ दर्शन गर्दाखेरि कस्तो फिल हुन्छ? गत टाइम पनि आउनुभएको थियो कि हजुर?
नै म फर्स्ट टाइममा आएको, अब भित्र त गइएको छैन, बाहिरलाई चाहिँ एकदम
यहाँ त अझै 1 घन्टा 1.5 घन्टा लाइन लाग्छ भन्ने पनि हामीलाई यहाँ जानकारी गराउनु भएको छ।
लामै रहेछ, भिडभाड रहेछ।
बिहानै आउनुभएको हजुर?
हामी त बिहानदेखि आएको।
धेरै धेरै धन्यवाद हजुरलाई। कहाँदेखि आउनु भएको नि आमा?
हजुर, अस्ले अस्ले बाबाबाट
हजुर, अस्लेवाबाट। यहाँ पहिलोचोटि हो कि पहिला पनि आउनुहुन्थ्यो नि?
पहिलोचोटि आइयो।
पहिलोचोटि आउनु भएको। के छ त बाटोमा आउँदा जाँदाखेरि कतिको दुःख छ? यो बाटोघाटोको बारेमा यस्तो असहज छ, के भन्नुहुन्छ
सजिलै रहेछ, ठिकै भनौँ, सजिलै।
हजुर? ल धन्यवाद। यतापट्टि पनि हामी यहाँ देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले प्रत्यक्ष रूपमा। यतापट्टि बाजागाजाको साथमा नाच पनि भइरहेको छ। अझै पनि हामी यहाँ भक्तजनहरूसित अझै पनि कुराकानी गर्नेछौँ, विशेष गरी के रहेछ कसो रहेछ भनेर हामी विशेष गरी कुराकानी गर्ने सन्दर्भमै छौँ। यतापट्टि पञ्चे बाजा मैले अघि लाइभमा पनि भनेको थिएँ अनि भिडियोको सुरुवातीमा पनि भनेको थिएँ, पञ्चे बाजा बजिरहेका छन् तल भनेर यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ भजनको साथसाथमा नाचगान पनि हुनेछ। हामी विशेष गरी हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अझै पनि हामी के छ कसो छ भनेर यहाँ देख्न सक्नुहुन्छ। ओहो, उहाँसम्म लाइन छ, देख्न सक्छौँ हामी। नाच्दैन। यहाँ देख्न सक्छौँ हामी विशेष गरी उहाँहरूले कुरा गर्न खोज्नुहुन्छ। हामी यहाँ दर्शन गरिसके पश्चात प्रसादहरू लिन सक्छौँ। यहाँ प्रसादहरू पनि दिइरहनु भएको छ। हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। नमस्कार हजुर, कहाँदेखि आउनुभएको थियो नि?
नमस्कार, हामी गुल्मी खैरेनी बडा रोडदेखि यो आएको।
यहाँ आउँदै गर्दाखेरि अचम्मेश्वर मन्दिरमा आएर दर्शन गर्दाखेरि कस्तो फिल भयो हजुरलाई?
यहाँ आएर दर्शन गर्दा त हामीलाई एकदम के आनन्द आयो, एकदम आनन्दको महोत्सव भयो।
हजुर
अब फेरि पनि यस्तै आइराख्न पाइयोस्, अब यहाँ पनि एकदम विकसित भइदियोस् भन्न चाहन्छु।
हजुर हजुर, पहिलोचोटि आउनुभएको थियो कि अहिले दोस्रो त पहिल्यै हो?
म पहिल्यै हो,
के छ यहाँ आउँदाखेरि बाटोघाटोमा असहज सहज के छ नि यतापट्टि बाटो यति?
होइन, यतापट्टि आउँदा त हामीलाई एकदमै सहजै थियो, राम्रो पनि छ बाटो, अब आउनलाई त्यस्तो दुःख पनि छैन, अब एकदम रमाइलो तरिकाले चाहिँ आइयो।
हजुर हजुर, जस्तो यहाँ आउँदै गर्दाखेरि लामो लाइन थियो, कति बजेतिर आउनुभएको थियो नि हजुरहरू?
हामी त यहाँ कम्तीमा 10 बजीतिर आएको थियौँ, एकदमै लामो थियो।
10 बजीतिर। अहिले दर्शन पूजाआजा गरेर घरतर्फ फर्कँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई। ल
हजुरलाई पनि शुभकामना।
हेर्नु।